पवित्र आत्मा, पवित्र आत्मा। सबैलाई जय मसीह फेरि पनि। अनि आज म तपाईँलाई शान्तिको विषयमा केही क्षण प्रभुको वचनभित्र लानेछु। अनि म तपाईँलाई एउटा शब्द भन्दैछु, तपाईँले ध्यानसँग सुन्नुहोला। मलाई चाहिँ लाग्छ संसारमा सबैभन्दा आशिषित व्यक्ति अथवा परिवार अथवा मण्डली त्यो हो जसको परिवार, मण्डली अनि व्यक्तिगत जीवनमा शान्ति छ। आज धेरैजनाको जीवनमा शान्ति हराएर गएको छ, तर उनीहरूले भन्न सक्दैन, देखाउन सक्दैन, किनभने उनीहरूलाई लाज हुन्छ। किनभने म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। चाहे तपाईँले 5 तले बिल्डिङ किन नबनाउनुहोस्, तपाईँले धन सम्पत्ति थुपारेर पुस्तौँ पुस्तौँ खाने त्यो धनी व्यक्तिले जस्तो तपाईँले एकट्ठा गर्नुभएको होला, त्यो पनि राम्रो कुरो हो। अनि तपाईँले आफ्नो इच्छाहरूको कुराहरू किनेर राख्नुभएको होला। यदि तपाईँको परिवारमा, तपाईँको जीवनमा शान्ति छैन भने त्यो चाहिँ तपाईँको जिन्दगी चाहिँ नुन बिनाको खसीको मासु जस्तै हो, त्यो खल्लो भएर जान्छ। र आज धेरैजनाको परिवारमा शान्तिहरू टुटेर गएको म देख्छु, धेरैजनाको जिन्दगीमा शान्तिहरू हराएर गएको म देखिरहेको छु यहाँबाट। र तपाईँले भन्न सक्नुहुन्न, तपाईँलाई कसै व्यक्तिले पनि त्यो कुराहरू दिन सक्दैन। तपाईँको धन सम्पत्तिले, तपाईँको रूपले, तपाईँको यौवनले, तपाईँको जवानीपनले त्यो कुराहरू तपाईँलाई दिन सक्दैन। तर म तपाईँलाई आशा गर्न चाहन्छु, आशा दिलाउन चाहन्छु, यदि तपाईँले विश्वास गर्नुभयो भने येशू ख्रीष्टले चाहिँ तपाईँलाई त्यो शान्ति दिन सक्छ। म तपाईँलाई यहाँनिर यूहन्नाको पुस्तक 14:27 पदमा तपाईँलाई म पढेर सुनाउँछु। यहाँ यस्तो लेख्दछ, शान्ति म तिमीहरूका निम्ति छोड्दैछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो त मैले तिमीहरूलाई दिने होइन, तर तिमीहरूको हृदय न त विचलित होस् न भयभीत होस्। हेर्नुहोस् त कति मिठो कुरा यहाँ लेखेको छ। र आज धेरैजनाको परिवार, धेरैजनाको जिन्दगीमा अशान्तिका कुराहरू हुन्छ। अनि अशान्ति चाहिँ थुप्रै कुराले आउँछ हाम्रो जीवनमा। मैले अनुभव गरेको, तपाईँकोमा थुप्रै धन दौलत, पैसा रुपियाँ तपाईँकोमा कम्ती छ भने तपाईँलाई अशान्ति फिल हुन्छ क्या। तपाईँ इसाई हो, तर तपाईँको जीवनमा भनेको जस्तो पैसा रुपियाँ छैन, भनेको जस्तो घरहरू छैन, तपाईँलाई अशान्ति फिल हुन्छ। तर अशान्ति तपाईँ नहुनुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुमा तपाईँको जीवन अगाडि बढाउनुहोस्। परमेश्वरले तपाईँलाई बिस्तारै बिस्तारै त्यो कुराहरू दिँदै तपाईँको भरिपूर्णताको कुराहरू उहाँले दिनुहुन्छ। अनि धेरैजनाको चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै पैसा धन दौलत, गाडीहरू थुप्रो, सुन चाँदी हिरामोती जतिजनाकोमा ज्यादा छ भने उसलाई पनि अशान्ति नै हुँदो रहेछ। त्यो चाहिँ मैले अनुभव गरेको, त्यो चाहिँ थाहा छैन किन उसलाई त शान्ति हुनुपर्ने, तर अशान्ति छ। अनि धेरैको परिवारमा पति मातेर आउने होइन, पत्नीले नराम्रो कुराहरू गरिदिने, त्यो कुराहरूबाट पनि अशान्ति पैदा हुन्छ। अनि त्यो कुरोहरू चाहिँ एकदमै गर्नु उचित छैन। तपाईँको परिवारलाई सुन्दर बनाउने, तपाईँको परिवारलाई शान्तिमय बनाउने तपाईँहरूको पति पत्नीको बिचमा छ, त्यो चाहिँ तपाईँले मान्नुपर्छ। अनि धेरैजनाको परिवारमा चाहिँ छोराछोरीको कारणले गर्दा पनि अशान्ति भएर गएको हुन्छ। छोराछोरीले भनेको टेर्दैन, छोराछोरीलाई भनेको टेर्दैन। म जमानालाई भन्न चाहन्छु, तपाईँले आफ्नो आमा बाउलाई रेस्पेक्ट गर्नुहोस्। तपाईँलाई ठुलो बनाएको छ, बढाएको छ, हुर्काएको छ। सानो हुँदा आमाले 9 महिना राखेर तपाईँलाई ठुलो ठुलो बनायो, तपाईँलाई पढायो लेखायो। तर अहिले अन्तमा तपाईँहरूले आफ्नो आमा बाउहरूको हृदय दुखाउँदै हुनुहुन्छ भने तपाईँलाई आशिष कहीँबाट मिल्दैन। तपाईँले पश्चाताप गर्नुहोस् यदि तपाईँले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने। अनि म अर्को कुरा म भन्न चाहन्छु कि धेरैजनाले चाहिँ आफ्नो अशान्तिका कुराहरू है, शान्तिका कुराहरू भङ्ग गरेर अशान्ति आफूलाई बनाउँछ। अनि अशान्तिको कुराहरूमा पछि पछि शान्ति खोज्नको लागि मातेर हिँड्ने होइन, मातेर आफ्नो जिन्दगीहरू जिउने, गाँजा भाङ धतुरो गोटीहरू खाएर कहिले पनि सधैँभरि कहिले पनि आनन्द मिल्दैन। त्यो कुरोले केही क्षणको लागि मात्रै त्यसले तपाईँलाई आनन्द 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 मिल्छ। अनि धेरैजनाले होइन मातेर आएर आफ्नो परिवारमा अशान्ति बनाउने, तपाईँको परिवार हो, तपाईँको परिवार हो, तपाईँलाई कसले पनि राम्रो गरेछस् भन्दैन, तर तपाईँको परिवार टुट्दै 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 गएर अन्तमा नरकमा जान्छ। अनि तपाईँको परिवार लथालिङ्गै भएको हुन्छ, तपाईँको परिवार लथालिङ्गै, तपाईँको छोराछोरी लथालिङ्गै भएको हुन्छ। त्यसैले समयमा नै तपाईँको परिवारमा शान्ति खोज्नुहोस्। म तपाईँलाई यहाँनिर एक दुईवटा पदहरू पढ्न चाहन्छु। एफिसी 5:18 के भन्छ? सरी, म अलिकति बिसन्चो पनि छु, अझै जाति भएको छुइनँ। 5:18ले, एफिसी 5:18लाई पढ्दछु। औ दाखमतले नमातिय, जसमा कामोदीपन हुन्छ, तर आत्माले भरिपूर्ण हौ भनेको छ। हामीलाई चाहिँ पवित्र आत्माले जहाँ चाहिँ शान्ति छ, त्यसले चाहिँ हामी मातिनु भनेर चाहिँ हामीलाई बाइबलले पनि भन्छ। अनि अर्को पनि म पद पढ्न चाहन्छु, हितोपदेश 20:1 यहाँ यसरी लेख्दछ, मद घृणित वस्तु हो, कडा मतले होहल्ला मचाउँछ, त्यसमा लत बस्ने कोही पनि बुद्धिमानी हुँदैन। अनि यो तपाईँलाई स्पष्ट थाहा छ। अनि म आज तपाईँलाई यही कुरा गर्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा शान्ति बनाइराख्नुहोस्। शान्ति जवानहरूको बिच जीवनमा अहिले शान्ति छैन, उसलाई भविष्यको चिन्ता छ, मैले यत्रो पढेँ काम पाउँछु कि पाउँदिनँ, मैले यत्रो इन्टरभ्यूहरू दिएको छु, मेरो भविष्य के छ, अन्धकार छ। तर यदि तपाईँले शान्तिदाता परमेश्वरमा ग्रहण गरेर तपाईँको सबै कुराहरू प्रभुमा राख्नुभयो भने परमेश्वरले तपाईँको सबै कुराहरू जुटाउनुहुन्छ। तर कोसिस चाहिँ गर्नु पर्यो तपाईँले। तर तपाईँ संसारको कुरोमा विश्वास गरेर, संसारको धन दौलतमा, संसारको पढालेखा व्यक्तिहरूसँग विश्वास गरेर, संसारको कतिवटा कुरोहरूमा, एस्ट्रोलोजीहरूमा तपाईँले विश्वास गरेर तपाईँ अगाडि बढ्यो भने म केही पनि भन्न सक्दिनँ। तर यदि तपाईँले परमेश्वरसँग विश्वासिलो, हाम्रो जो शान्तिदाता परमेश्वर हुनुहुन्छ, मुक्तिदाता, उद्धारकर्ता, जीवनदाता हुनुहुन्छ, त्यो व्यक्तिसँग तपाईँ रहेर अगाडि बढ्यो भने अवश्य नै तपाईँ सफलता हुनुहुन्छ। र अर्को कुरो म भन्न चाहन्छु, जतिजनाले यो भिडियोहरू हेरिरहनु भएको छ, जतिजना नन विश्वासीहरू हुनुहुन्छ तपाईँलाई पनि धेरैचोटि इसाई हुनु मन परिराखेको छ, तपाईँलाई चर्च आउनु मन परिरहेको छ, तपाईँलाई आराधना नगर्न त्यो शान्ति यहाँ छ भनेर थाहा छ, र तपाईँको पतिको डरले, पत्नीको डरले, होइन, छोराछोरीको डरले, समाजको डरले सायद तपाईँ रोकिनु भएको छ होला। त्यो कुरोबाट निक्लेर आउनुहोस्। अब अहिले त जस्तै हाम्रो भारत देश चाहिँ एकदमै धर्मनिरपेक्ष देश भन्छ होइन, यहाँ कसैले कसैलाई रोक्न सकिँदैन, आफ्नो इच्छा हो, त्यो सबैलाई थाहा भएको कुराहरू छ। अनि म अर्को कुरो म भन्न चाहन्छु, जतिजनाले प्रभुलाई ग्रहण गर्ने इच्छा गर्नुभएको छ, प्रभुलाई आफ्नो मुक्तिदाता, जीवनदाता, उद्धारकर्ता भनेर तपाईँ विश्वास गर्न इच्छा गर्नुभएको छ, तपाईँ इसाईलाई नहेर्नुहोला। यदि तपाईँलाई इसाईलाई हेरेर अगाडि बढ्नुभयो भने तपाईँ भोलि नै गिर्नुहुन्छ। अब म भन्दिनँ त्यो किन हो, तपाईँलाई पनि थाहा छ। तर तपाईँले ख्रिस्ट येशूलाई, त्यो शान्तिदाता परमेश्वरलाई, जसले तपाईँलाई शान्ति दिनुहुन्छ, परमेश्वरलाई हेरेर अगाडि बढ्नुहोला, जसले तपाईँको जीवनमा साँच्चै नै अचम्म र उदेकका कुराहरू प्रभुले देखाउनुहुन्छ। अनि मान्छेले नसोचेका कुराहरू, मान्छेले कल्पना नगरेका कुराहरू तपाईँको जीवनबाट परमेश्वरले गर्नुहुन्छ। धेरैजनाले तर्क गर्नुहुन्छ होला, कसरी हुन्छ र, के हुन्छ र, तिमीले गर्यौ, यो कुराहरू गऱ्यो भने हामीलाई नै लस छ। म आशा गर्छु आजको यो म्यासेजले अवश्य नै तपाईँको परिवारमा शान्ति होस्। र जतिजना म यहाँबाट भन्न चाहन्छु, जतिजना तपाईँको बाउहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्नो वाइफलाई माया गर्नुहोस् होइन। तपाईँले नराम्रो कुरोहरू खाँदै हुनुहुन्छ, त्योबाट छुटकारा। कति अशान्ति भइरहेको हुन्छ तपाईँलाई थाहा हुँदैन, तपाईँलाई त मजा आइरहेको हुन्छ, त्यहाँनिर मजा आइरहेको हुन्छ, हावामा उडेको जस्तो। तर परिवारमा कति अशान्ति भइरहेको हुन्छ, तपाईँको पत्नी कति अशान्तिमा हुन्छ होला, तपाईँले याद गर्नु। छोराछोरीलाई म भन्न चाहन्छु, जतिजना जवानहरू तपाईँले नराम्रो कुरोहरू खानुहुन्छ, नराम्रो कुरोहरू खाएर तपाईँ घर आउनुहुन्छ, तपाईँलाई तपाईँको आमा बाबुले कराउँदैन, कुट्दैन, किनभने तपाईँलाई माया लाग्छ। तर अशान्ति छ त्यो परिवारमा, तपाईँको आमा बाबु अशान्ति छ, तपाईँलाई भन्दैन, कति आँसुको प्रार्थना गरिराखेको होला। तपाईँले आफ्नो आमा बाबुलाई परिवर्तन, चेन्ज गर्नुहोस्, हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्, मण्डलीमा हेल्प गर्नुहोस्। अनि म अर्को कुरा भन्न चाहन्छु, जतिजना हाम्रो अगुवाहरू हुनुहुन्छ, अगुवाको छोराछोरीहरू हुनुहुन्छ, धेरैजनाको अगुवाका सेवकहरू टुटेर गयो छोराछोरीको कारणले गर्दा। तपाईँहरू प्लिज प्लिज आफ्नो अगुवालाई हेल्प गर्नुहोस्, आफ्नो बाबुलाई, आफ्नो बाबु यदि सेवकाईमा छ भने तपाईँले त्यस्तो जिन्दगी नजिउनु होला जसले तपाईँको बाबुको सेवकाईमा धक्का पर्छ। यो फ्याक्ट कुरा हो। दियाबसले मौका लिन्छ, दियाबसले कहाँबाट लडाउँ, कहाँबाट गिराउँ भनेर त्यसले मौका हेरिराखेको हुन्छ। भन्छ सडकमा सिंह छ, त्यहाँ गयो भने त्यसले खान्छ। यो सानसानो कुराहरू त्यो हामीले देख्दैनौँ, सानो सानो कुराहरू हाम्रो जीवनमा, त्यसले चाहिँ ठुलो प्वाल पारेर जान्छ। तपाईँले एउटा सानो तमन्ना खाँदै हुनुहुन्छ भने पछि तपाईँ सिगरेटसम्म, तपाईँ पछि गाँजासम्म, पछि तपाईँ नराम्रो ट्याब्लेट खाने, इन्जेक्सन हान्नेसम्म हुन्छ। त्यसले त्यो सानो कुरोलाई तपाईँले रोक्नुहोस् प्रियहरू। अनि यो दिनहरूमा जवानहरूलाई एकदमै खाँचो, प्रभुको खाँचो छ। प्लिज तपाईँहरू एकदमै बदलिनुहोस्, तपाईँको आमा बाबुलाई माया गर्नुहोस्, तपाईँको साथीभाइलाई तपाईँले मण्डली लिएर आउनुहोस्, तपाईँको गवाईहरू बाँड्नुहोस्। हालेलुया। अनि जतिजना जवानहरू, हाम्रो विश्वासी जवानहरू काम कुरोहरू गर्न यसरी बाहिर गएको छ, त्यहाँ कसैले तपाईँलाई देख्दैन। त्यहाँ तपाईँको न त आमा हुन्छ, न त मण्डलीको पास्टर बाउ हुन्छ, न त कोही हुन्छ। तर एकजना व्यक्तिले तपाईँलाई हेरिरहनु भएको छ, त्यो पवित्र आत्मा। उहाँसँग तपाईँ कहिले पनि लुक्न सक्नुहुन्न। उहाँसँग प्लिज तपाईँहरू डराउनुहोस्। तपाईँको सबै कुरोमा प्रभुले आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। र आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा शान्ति छैन भने शान्ति दादा तपाईँको साथमा छ। Welcome गर्नुहोस् मलाई, तपाईँको त्यो हृदयको ढोकाहरू खोल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु शान्ति दादा तपाईँ मेरो जीवनमा आउनुहोस्। मेरो परिवारमा खाँचो छ, मेरो जीवनमा खाँचो छ। धेरैजना मन सानो गरेर नराम्रो कुराहरूपट्टि लागेका हुन्छ। कसैले केही प्याचे भन्यो भन्दैमा, कसैले नराम्रो कुरो गर्यो भन्दैमा हामी त्यो सानो सानो कुरोलाई हेर्ने होइन। त्यो सानो सानो कुरोलाई हामीलाई अगाडि बढ्नु दिँदैन। तर त्यो सानो कुरोलाई पन्साएर हरेक बाधा, परिस्थिति, सामर्थ्य, हरेक कुरो नराम्रो विचारहरूलाई पन्साएर तपाईँ अगाडि बढ्नुभयो भने तब पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। जब पवित्र आत्माले तपाईँलाई हेल्प गर्नुहुन्छ नि, संसारका कुनै त्यस्तो कुरोले तपाईँलाई लडाउन सक्दैन, कुनै कुरोले तपाईँलाई अशान्ति पार्न सक्दैन। मेरो जीवनमा थुप्रै त्यस्ता घटनाहरू भएको छ, म तपाईँलाई बादमा सेयर गर्नेछु। म पनि जवान छु, मलाई पनि थुप्रै कुरा गर्न मन लाग्छ, खान मन लाग्छ, इन्जोय गर्न मन लाग्छ, घुम्न मन लाग्छ, तर मलाई डर छ, म मरेपछि मेरो आत्माहरू स्वर्ग जानुपर्छ, म मरेपछि मेरो आत्माहरूले मकुट पाउनुपर्छ। अनि मेरो जीवनबाट धेरैजनाले येशूलाई ग्रहण गर्नुपर्छ। किनभने प्रभुको वचनले भन्छ, माथि गएर प्रभुले यो सोध्दैन तैँले कति कमाइस्, तैँले कस्तो घर बनाइस्, तैँले ब्याङ्क ब्यालेन्स कति राखिस् सोध्दैन। माथि गएर प्रभुले सोध्नुहुन्छ, तैँले कति आत्माहरू बचाइस्, तैँले कति मरेको आत्माहरूलाई बचाइस्, यो कुरा सोध्नुहुन्छ प्रियहरू। अनि मैले यो भनेको होइन तपाईँ संसारमा बस्दा काम नगर्नु भनेको, हामी बस्तीको मान्छे, हामी पुरा काम गर्छौँ हो, धुलो मुलोमा लडेर हो। अहिले चाहिँ म अलिक राम्रो लुगा लगाएर तपाईँको अगाडि छु। पुरा काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ हामीले हरेक कुरोमा। तर तपाईँले कमाउँदै गरेको कुराहरू, तपाईँले कमाउँदै गरेको कुराहरूले चाहिँ प्रभुको महिमा होस्। त्यो मेहनतको कुरो, तपाईँले दुई नम्बरको कुरो चाहिँ कमाउनु भएन, तर तपाईँको मेहनतमा चाहिँ प्रभुले आशिष दिनुहुन्छ। काम गर्नुपर्छ, नोकरी गर्नुपर्छ, सबै कुरो गर्नुपर्छ, तर तपाईँले कसरी कमाउँदै हुनुहुन्छ त्यो कुरो पनि तपाईँले ध्यान दिनुपर्छ। अनि यो सबै कुरो मिलेर चाहिँ जीवनमा शान्ति आउँछ। सबैलाई जय मसीह। फेरि पनि अर्को सेसनमा, अर्को वचनमा पवित्र आत्माले जुन कुराहरू मलाई बोल्न लाउनुहुन्छ म त्यो कुराहरू बोल्नेछु। सबैलाई जय मसीह। प्रभुलाई धेरै धेरै सबैजनालाई आशिष दिएको होस्।